ल, आज चाहिँ कालिञ्चोक माताको दर्शनार्थ हामी चाहिँ यो गाडीमा जाँदैछौँ, लगभग लगभग 8जना मान्छे।
पऱ्यो परेको राम्रै पऱ्यो। ए कता पऱ्यो उता
यहाँबाट गएर चरीकोट बसिन्छ आज। अनि चरीकोट बसिन्छ आज। चरीकोटबाट अनि त्यहाँबाट भोलि बिहानै 7 बजे माथि गएर भोलि बेलुका 6-7 बजीसम्ममा हामी यिनै आउने त्यो हिसाब किताब छ।
मलाई कस्तो
यही हाम्रो ग्याङ नानी सानो सम्धि, बुनु, सम्धिनीज्यू, निता, यिनै मान्छे हुन्।
मनिषाले मन्दिरबाट के
खोइ सम्धिज्यू खोइ त।
अटो कान्छी
ल
लकै गरिदिनु है त्यो भाइ, लक
मोटी तँलाई अलिक गाह्रो पर्छ।
लक आफै हुन्छ, लक आफै हुन्छ।
लक भएको छ।
सबै सजिलोसँग बस्यो होइन त?
हो
ल ठिकै छ, ठिकै छ। ल अब यो यात्रा चाहिँ सुरु हुँदैछ। यो चाहिँ चरीकोटमा गएर रोकिन्छ होइन गुरुजी?
हजुर होला।
ल
ए 6 बजिसक्यो कति।
ठिकै छ।
त्यो बुढाले
होइन, योजनै थिएन त्यत्तिकै। जब शुक्रबार जाउँ शनिबार
खासो भने यस्तै बनाउनु रहेछ, अरू फालिदिएर अनि त्यही 9 वर्ष बसेको जे पनि। अनि जहाँसुकै पनि एकदम छिटो प्लान गर्नु हो कि
साङ्गा आयो। महादेव मन्दिर।
अब यो काठमाडौँ किन विकास यस्तो भइसक्यो संसारमा अहिले? अब अमेरिका गयो एकदमै जग्गै मात्रै भए देखिन्छ के, जहाँ हेऱ्यो खाली, जहाँ हेऱ्यो खाली।
ए अमेरिकामा रुख बिरुवा खाली,
संसारै नेपाली आयो नि अर्थ जस्तो लाग्ने कि
संसार नेपालीले संसारै अट्छ नि, विश्वकै 8 करोड 8 अरब मान्छे अट्छ।
विश्व नै अट्छ कि
त्यति खाली,
यति खाली छ कि के कुरा गर्नु अब।
नेपाल जत्रो त एउटा सिटी मात्रै छ होला।
नेपाल जस्तो सिटी धेरै छ नि।
क्यालिफोर्निया नेपालभन्दा ठुलो छ।
कस्तो बनाएको
यहाँ हामी अहिले चाहिँ
लु हेर यहाँ पहाड रहेछ
उसमा के अरे धुलीखेलको एरियामा यहाँ चाहिँ सर्भिस रोड भिन्दै, हाइवे भिन्दै, हाइवे नै 6-7 लेनको हाइवे।
20 लाख दियो भने 10 लाखले बनाउँछ, 10 लाख दियो भने खल्तीमा हो।
यो त एकदम सुपर क्लास, वर्ल्ड क्लास। अब यो 2-3 वर्षमा कहिले लाग्छ सकिन्छ, एक वर्षमा त सकिँदैन होला।
त कस्तो होला त।
त्यो टाढा बर्दिबासबाट आयो, हामी त जाँदैनौँ।
त्यो आइराखेको बाटो
हजुर मोटरसाइकलमा नै आउनुहुन्छ
ल अब यो बर्दीबास जाने चाहिँ पर्सि हामी यही बाटोबाट चाहिँ
अनि हो त एकचोटि आएको
अनि गाह्रो भयो।
जान्छौँ जनकपुर, यही बाटो हो। अब यहाँबाट चाहिँ यता गयो दोलालघाट साइडतिर, उता तातो
यो बाटो
बाटो राम्रो रहेछ
पानीसम्मै पुग्छ क्यारे होइन यो बाटो त, तातो पानी।
यता त ठिक छ।
ल दोलालघाट बजारमा आइयो राति। अब यहाँ चाहिँ खाना खाने गर्ने काम हुँदैछ।
यो दोलालघाट
दोलालघाट यो
यस्तो पसिना आइछ कि
थकाली खानाहरू छ, यहीँ जाइन्छ होला नि। यो चाहिँ यहाँको दोलालघाटको पुल, यो भयङ्कर अँध्यारो भयो हुनाले सकिएन। यो चाहिँ
चरा उठेर
पानी चाहिँ राति भयङ्कर परेको छ है। ल लड्दै पड्दै आइयो होइन हजुर? अब पानीमा कहाँ आएर त आउनु, लड्दै पड्दै आइयो।
आगो त अघि बालेको थियो नि।
के
सबै प्याक भन्छ नि।
खाना खाने कार्यक्रम चाहिँ यो चरीकोट एरियामा भयो, सुत्ने र खाना खाने कार्यक्रम। ल अब यात्रा बिहान बिहान 5-6 बजेको अवस्थामा फेरि हामी सबै प्याकअप गरेर अब फाइनल डेस्टिनेसनतिर हामी लाग्दैछौँ। खुब कस्तो लाग्यो यात्रा, कस्तो भइरहेछ?
एकदम रमाइलो, एकदम रमाइलो, एकदम
एकदम रमाइलो वातावरणमा हामी चाहिँ हिँडेको अवस्था। ल यात्रा फेरि सुरु भयो।
बनायो भने चाहिन्छ।
छ होला नि।
सदरमुकाम
सदरमुकाम।
जानु है मन्दिर।
होइन, म त गएको छैन, त्यही पनि माथि आउँदै जहिले गइरह।
ए।
यो पानी र हिउँको कारणले गर्दाखेरि बाटो खतम स्थितिमा। म त्यहाँको वस्तु स्थिति नै हेरेर आउँछु। त्यहाँको यहाँ चाहिँ तमासै भएछ यहाँनिर। त्यसो यहाँ बिजोक। अब यो गाडी पास भयो कि? ल अब चाहिँ गइयो जस्तो छ है। अब गइयो, ल लग्यो गाडी। अब गुरुजी विचार गर्नुहोस् है। लु
आउँदो रहेछ त। यसलाई अझै पुस गरौँ न बरु धकाल्दै।
अब हेरौँ न, गर्दै जाउँ। ल 1.5 घन्टाको चाहिँ यहाँ जामपछि बल्ल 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 गाडी निक्ल्यो।
जामपछि।
ल अब एकदमै राम्रो बाटोतिर आइयो।
अब छोटो बाटोलाई यताबाट लाग्यो नि मान्छे, अब छोटो बाटोलाई यताबाट लाग्यो।
आज पुगिँदैन भन्ने लागेको थियो, आज दर्शन हुँदैन भन्ने लागेको थियो, तर दर्शन हुने चाहिँ लगभग पक्का भयो। अब
होइन त्यो के पछाडिको बस के हो त्यो
मान्छेले हिम्मत हार्नु हुँदैन भने जहाँ पनि
टेलर भएको गाडीले त
त्यो त गाडी रिजर्भ गरेको के अर्थ?
जस्तै स्थितिमा पनि
भन्ने अलिक कम भयो। अनि मान्छे मन्दिर धाउने र मन्दिरले मान्छे धेरै खाएको छ क्या।
यता बनाएर तलतिर बाँकी रहेछ कि अब।
नत्र त ढुङ्गै ढुङ्गा थियो कस्तो।
ल आज
यो त खासै
वरिपरि खायो भने त गाडी त
बोलाउनु भएकै रहेछ।
नजा फिर्ता,
यति पर्ने बित्तिकै पुग्यो भने धेरै पनि पर्नु पर्दैन।
पुरै भयो नि।
नजा फिर्ता भनेकै देखियो।
फेरि पऱ्यो पानी
अब यो ठाउँ पनि म त नजाने,
ल
एक घन्टाभन्दा बढी
म त
गुम्बा,
लाग्छ यहाँ।
ल यो चाहिँ अडिया चाहिँ रहेछ।
ल हेर्नु, गेट देख्नुभयो सिधा एउटा गेट
देखियो देखियो।
ए ल यो गरेपछि
देखाएको छ नि त्यहाँ हो, त्यो
हो
के
गेट हो।
मन्दिर उहाँ।
यहाँ चाहिँ बाटैमा पनि हिउँ अलि देख्न सकिने अवस्था रहेछ। ल
त्यहाँबाट त्यहाँ बसमा आयो भने मान्छे त्यहाँबाट त्यहाँ
यहीँ पर्नु थाल्यो, फोटो आइहाल्छ, राम्रो नानीहरू देखिहाल्छ।
ल हिउँ।
ल
ल अब यो अन्तिम ड्राइभरले पनि हार मानेको अवस्था छ र हामी यहाँबाट 2-3 किलोमिटर चाहिँ नहिँडी नहुने अवस्था आयो। ल यो चाहिँ यात्रा जारी छ।
जस्तो लाग्यो अनि
महाकुम्भ त केही पनि होइन नि, महाकुम्भमा भिड, यहाँ कठिन। ल गीत पछि राखौँला, नातुक न म्युट गरेर मिल्छ, जुन गीत हाल्न नि मिल्छ। ल जाउँ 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 जाउँ, अगाडि बढौँ। ल फाइनली हामी चाहिँ गेटनिर आइपुग्यौँ। हामी अब यहाँबाट केबल कार, यो केबल कार बन्द हिजोदेखि अब हिँड्नलाई कसिया छौँ। ऊ त्यो भुस्सु भएको ठाउँसम्म हिँडेर जानुपर्ने रहेछ। ल बडो कठिन छ, हामी कठिन माउन्ट एभरेस्ट चढ्नु जति कठिन गरेर यस्तो कुहिरोको बिचमा केही देखिँदैन, भिजिबिलिटी जिरो मा चाहिँ बल्ल बल्ल हामी आइपुग्यौँ।
बडो कठिन। म हजुर त म
अब यहाँबाट धेरै छैन, बढीमा 10 मिनट।
पनि छैन।
ल अब गणेशबाट सुरुवात।
ओम गम गणपताय नमः।
ल
ओम गम गणपताय नमः। हे विघ्नहर्ता गणेश, एक मङ्गल सिद्धि कार्य सिद्धि प्रभु।
गणपति बाप्पा मोर्या गणेशजी, अब त्यहीँबाट सुरु गरेर
ए यहाँ यस्तो रहेछ नि त फेरि।
ल फाइनल्ली अब आइयो मन्दिर। यो ओपनमा माता विराजमान,
जय कालिन।
कालिञ्चोक माता कि जय। ल ल हस्,
यताबाट घुमेर यताबाट घुम्नु।
यताबाट घुमौँ। यस्तो छ वातावरण, हेर्नुहोस्, हुस्सु लागेको छ। कठिन यात्रा भनेको चाहिँ जिन्दगीमा यही नै हो, योभन्दा कठिन यात्रै हुँदैन। ल हेर्नुहोस्, अब यसरी चाहिँ यो चाहिँ कति भएर माता अर्की माता यस्तै छिन् रे।
कालिन्चोकी माता चाहिँ यस्तै छिन्। ल
जति बस्यो त्यति गाह्रो हुन्छ।
साक्षात्।
परमेश्वरी रक्षा गरिदिनुहोस्।
जय परमेश्वरी।
सबै मन्दिर।
माताजीको चाहिँ मन्दिरमा हामी आएको अवस्था। ए निता, यहाँ आइज, यहाँ गरिस्।
उनीसँग भयो, सम्झिनीसँग भयो, उनीहरू आउनै सकेनन् खोइ त। सकेनन्।
यहाँ चाहिँ के हो?
ऊ मेन कालिका यता। आउनु त यता।
अब चाहिँ यो एकदमै हार्स कन्डिसन, यो चाहिँ फर्किँदाको हाम्रो हो। हामी दुईजना चाहिँ फर्क्यौँ, अब अरू चाहिँ त्यहाँ बस्न नदिने रहेछ, तलै गएर भेटौँला भनेर हामी चाहिँ हिँड्यौँ आफ्नो बाटो हो। बाटो यही हो, हिउँ यही हो। आधा बाटो चाहिँ अझै बाँकी छ तल गाडी चढ्ने ठाउँसम्म पुग्नलाई। त्यहाँबाट पनि त्यो बोलेरोले चाहिँ हाम्रो कार भएको ठाउँसम्म लग्छ लग्दैन कुनै स्योर छैन। कहीँ गाडीबाट ओर्लेपछि 10 पाइलाभन्दा हिँड्नु पनि पर्दैन। यहाँ के त्यस्तो यात्रा हामीले चाहिँ कम्युनिकेसन राम्रो मिसअन्डरस्ट्यान्डिङ भएर हामी चाहिँ यसो भयौँ। ल आइज। होइन त्यो गएतिर नलग।
साह्रै गाह्रो हजुरले देख्नु भएको कस्तो लडेँ म अब।
के थाहा त कहाँ कहाँ दुखेको छ, केही भयो कि न?
उहाँहरूलाई थाहा छैन लडेको कस्तो लडेको। के पुग्यो पुरा।
होइन यो के म अब त केही पनि छैन गाह्रो।
लड्छ अहिले पनि लडेको मान्छे हो।
ल हेर्नुहोस्
त्यही हो।
हिमाल चढ्दाको अनुभव कस्तो हुन्छ, योभन्दा कैयौँ गुणा गाह्रो हुन्छ अरे भन्थे। त्यो अनुभव चाहिँ कठिनतम यात्रालाई पुरा गरेर अब हामी चाहिँ केबल कार स्टेसनसम्म चाहिँ पुग्नलाई त्यही 100 मिटर जति बाटो बाँकी होला। हावा त्यस्तै छ फेरि, 70-80 माइलको बराबरको हावा छ। ल कालिन्चोकको केबल कार चाहिँ हेरियो मात्रै, चढ्न पाइएन। कठिन यात्रा चाहिँ हाम्रो भाग्यमा लेखिएर छ, सबै लेखोट हो भन्छन्। त्यही हुनाले लेखोट कहिले पनि मेटिँदैन। No matter what you do, no matter where you go. यो त कुरी
कुरी बजार।